आजको सीता सिरियलको एपिसोड निकै भावुक र रोमाञ्चक र सन्देशमूलक बन्यो। एपिसोडको सुरुवातमै सीता आफ्नो आत्मसम्मानको लागि ठूलो निर्णय लिँदै जगतसँगको सम्बन्ध फेरि अघि बढाउने अडानमा देखिन्छन्। सबैले लोग्ने सुध्रिएपछि फर्किनुपर्छ भन्ने सोच राख्दा पनि सीताले आफूले भोगेको पीडा, अपमान र चरित्रमाथिको आरोप बिर्सन नसक्ने बताइन्। उनले अब कसैको अधीनमा बसेर जीवन नबिताउने स्पष्ट निर्णय सुनाइन्। यो दृश्यले महिलाको आत्मसम्मान र स्वतन्त्रताको बलियो सन्देश दिएको थियो। उता रमेश र अनुको नयाँ घर प्रवेशले एपिसोडमा खुसीको माहौल ल्याएको छ। रमेशले आफ्नी आमालाई पहिलो पाइला टेकाएर घर उद्घाटन गराउँदा निकै भावुक दृश्य देखिएको। अनु र रेग्मी बीचको मायालु क्षण र उनीहरूको बिहेको तयारी र परिवारको रमाइलोले दर्शकहरूलाई मुस्कुराउन बाध्य बनायो। तर घनश्यामले रमेश र अनुको सम्बन्धलाई स्तर नमिल्ने भन्दै अपमान गर्दा फेरि तनाव सिर्जना भयो। उनले यो बिहे सफल नहुने भविष्यवाणी गरेपछि रमेश केही समयका लागि अन्यलमा परेको छ। पछि सम्झिनी र परिवारका अन्य सदस्यले रमेशलाई सम्झाउँदै माया भनेको धन, स्तर र सम्पत्तिभन्दा माथि हुने कुरा बुझाए। लोग्ने स्वास्नी र बराबरीका दुई पाङ्ग्रा हुन् भन्ने संवादले एपिसोडलाई झन अर्थपूर्ण बनायो। अन्ततः रमेशले आफ्नो मनको डर हटाउँदै अनुसँग बिहे गर्ने निर्णयमा अझ बलियो बनेको देखिन्छ। एपिसोडको सबैभन्दा विशेष भाग भनेको रमेश र अनुको बिहे थियो। साधारण तर निकै भावुक वातावरणमा भएको बिहेमा सबै परिवार एक ठाउँमा देखिए। घनश्याम पनि अन्ततः आफ्नो गल्ती स्वीकार्दै बिहेमा आए र रमेशसँग माफी मागे। उनले अहङ्कारको आफूलाई अन्धो बनाएको स्वीकार गर्दै रमेशलाई असल मान्छे भनेर खुलेर प्रशंसा गरे। यो दृश्यले धेरै दर्शकहरूको मन छोएको छ। बिहेपछि रमेशले घनश्यामलाई "तपाईहरू मेरो बाउ आमा समान हुनुहुन्छ" भन्दै सम्मान देखाउँदा एपिसोड अझ भावुक बन्यो। परिवार बीचको मनमुटाव हटाउँदै खुसी फर्किएको सङ्केत देखियो। अन्तिमतिर सबैले नाचगान गरेर बिहेको रमाइलो मनाउँदा एपिसोड सुखद मोडमा समाप्त भएको थियो। अर्कोतर्फ सृष्टिको जीवनमा नयाँ पात्रको प्रवेशले आगामी एपिसोड अझ रोचक हुने सङ्केत देखिएको छ। बाहिरबाट निकै राम्रो र मायालु देखिने त्यो धनी व्यक्तिको व्यवहारमा केही रहस्य लुकेको जस्तो देखियो। सृष्टिलाई भावनाले हामीलाई मिलाउन खोजेका हुन् भन्ने संवादले भविष्यमा ठूलो ट्विस्ट आउन सक्ने अनुमान गर्न सकिन्छ। समग्रमा आजको एपिसोडमा आत्मसम्मान, माया, परिवारको महत्त्व र सम्बन्धको वास्तविकता निकै राम्रोसँग प्रस्तुत गरिएको थियो। नयाँ कथाले दर्शकको उत्सुकता अझ बढाइदिएको छ। दर्शकवृन्द, तपाईहरू पनि सीता सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।